नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। चीन भ्रमणबारे प्रधानमन्त्री ओलीद्वारा पूर्व प्रधानमन्त्रीहरूसँग छलफल। चीन भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता नहुने स्पष्ट। बीआरआईमा ऋण लिनुको साटो अनुदान लिनुपर्नेमा कंग्रेस सभापति देउवाको जोड। प्रधानमन्त्रीको भ्रमणले चीनसँगको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त। मानव तस्करीको आरोपमा पक्राउ परेका कोशीका पूर्व मन्त्री अधिकारीविरूद्ध मुद्दा नचल्ने निर्णय, अन्य 11 जनाविरुद्ध मुद्दा दर्ता। भन्सार दर घटेपछि सुन र चाँदीको मूल्य ह्वात्तै घट्यो। सुनको मूल्य तोलामै 15,900ले सस्तियो। र कालापत्थरबाट ल्याइएको ढुङ्गा जडित नेपाल प्रिमियर लिगको ट्रफी अनावरण। लिगले नेपालको युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न प्रत्यक्ष सहयोग पुग्ने विश्वास। अब खबरको सिलसिला सुरु गरौं प्रधानमन्त्रीको चीन भ्रमणबारे छलफल सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 17 गतेदेखि हुने आफ्नो यस पटकको औपचारिक चीन भ्रमणको क्रममा कुनै ऋण सम्बन्धी सम्झौता नहुने स्पष्ट पारेका छन्। आसन्न चीन भ्रमणका सम्बन्धमा आज पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले बीआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको स्पष्ट पारे। उनले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी दिए। प्रधानमन्त्री ओलीले अर्को छिमेकी भारतसँग पनि उस्तै मित्रवत सम्बन्ध रहेको स्पष्ट गर्दै दुई देशको मैत्री सम्बन्धको लाभ नेपालको आर्थिक विकासमा हुने गरी लिन सक्नुपर्नेमा जोड दिए। छलफलमा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले विगतमा पहिला चीन भ्रमण गरेर परम्परा तोडेको बताउँदै आफूले चीन कार्ड खेल्न खोजेको भन्ने आशयले नभई मुलुककै राजनीतिक उतार चढावका विषयमा कार्ड खेल्न नहुने भनी अभिव्यक्ति दिएको स्पष्ट पारे। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीन भ्रमणका सवालमा सत्तारूढ दुई दलीय संयन्त्रबाट एजेन्डाका विषयमा गृहकार्य भइरहेको र प्रधानमन्त्री तहबाट चाँडै सबै एजेन्डालाई अन्तिम रूप दिने बताइन्। छलफलमा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँ उपत्यका बाहिर रहेका कारण अनुपस्थित थिए। छलफलमा पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव कुमार नेपाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व परराष्ट्र मन्त्रीहरू ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, भेषबहादुर थापा, एनपी साउद, महेन्द्र बहादुर पाण्डे, डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर विमला राई पौड्याल लगायत सहभागी थिए। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा ऋण लिनुको सट्टा अनुदान लिनुपर्ने बताएका छन्। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले ऋण लिनु ठिक नभई अहिले अनुदान नै उपयुक्त भएको बताए। सभापति देउवाले चीन नेपालको असल मित्र राष्ट्र भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबाट सम्बन्धलाई थप बलियो बनाउन मद्दत पुग्ने बताए। फरक प्रसंगमा सभापति देउवाले मध्य प्रदेश सरकारको नेतृत्व परिवर्तनका लागि कांग्रेस एक्लैले केही गर्न नसक्ने भएकाले यसका लागि गठबन्धन दलभित्र छलफलको आवश्यकता रहेको बताए। सभापति देउवाले कंग्रेस एक ढिक्का भएर अघि बढ्नुपर्नेमा जोड दिए। कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद लीला वल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने भएको छ। मानव तस्करीको आरोप लागेका सांसद अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय भएको सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता एवं जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले जानकारी दिए। अन्य 11 जना विरुद्ध भने जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। 3 जना फरार छन्। न्यायाधिवक्ता अर्यालका अनुसार जापानबाट 3 जना प्रतिवादी विरुद्ध पत्र प्राप्त भएको छ। जापानमा हुने International Conference of Open Access to Culture 2024 को 7 दिने कार्यक्रममा पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारी सहित 4 जना कार्तिक 11 गते गएका थिए। उनीसँगै गएका जनक राई, दावा शेर्पा र कञ्चन देवकोटालाई जापानको अध्यागमनले डिपोर्ट गरेको थियो। सरकारले भन्सार दर घटाएपछि सुन र चाँदीको मूल्य घटेको छ। आइतबार सुन प्रतितोला 1,67,200 रुपैयाँमा कारोबार भएकोमा सोमबार घटेर प्रतितोला 1,51,300 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदीको मूल्य आइतबार प्रतितोला 1,960 रुपैयाँमा कायम भएकोमा सोमबार घटेर 1,845 रुपैयाँ कायम भएको छ। चाँदी प्रतितोला 115 रुपैयाँले घटेको हो। सुन आयातमा 20% भन्सार लाग्दै आएकोमा त्यसलाई घटाएर 10% बनाएको छ। त्यस्तै चाँदीको 15% भन्सार लाग्ने गरेकोमा त्यसलाई पनि 5% बिन्दुले घटाएर 10% कायम गरिएको छ। उच्च भन्सार दरका कारण भारतबाट नेपालमा सुन तस्करी भएको भन्दै सरकारले भन्सार दर घटाएको हो। नेपाल प्रिमियर लिग एनपीएल को ट्रफी सोमबार अनावरण गरिएको छ। सुन्धारा स्थित धरहरा परिसरमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओली र प्रतियोगितामा सहभागी 8 फ्रेन्चाइज टोलीका मार्की खेलाडीले संयुक्त रूपमा ट्रफी अनावरण गरेका हुन्। ट्रफी अनावरण कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्द, सचिव पारस खड्का लगायतको उपस्थिति रहेको थियो। ट्रफीमा निमा शेर्पा र मिङमा शेर्पाले सगरमाथा क्षेत्र स्थित काला पत्थरबाट ल्याएको ढुङ्गा राखिएको सचिव खड्काले जानकारी दिए।
साथै कालापत्थरसम्मको यात्रा तय गर्दा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउन सहयोग पुर्याउने हाम्रा चर्चित पर्वतारोही दिव्य दुवै निमा शेर्पा र मिङमा शेर्पालाई पनि हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी आभार प्रकट गर्दछौँ। नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ, सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउने छ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल प्रिमियर लिगले नेपालको पर्यटन प्रवर्धन र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न प्रत्यक्ष सहयोग पुग्ने बताए। उनले लिगका लागि सरकारले सक्दो सहयोग र प्रोत्साहन गर्ने विश्वास दिलाए। प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकासका लागि सरकार सधैँ खेलाडीको साथमा रहेको बताए। उनले एनपीएलले नेपाली क्रिकेटमा नयाँ आयाम थप्ने अपेक्षा व्यक्त गरे।
खेलकुदको क्षेत्रमा मैले के हो खेलकुद भनेर अबको समयमा व्याख्या गरेर समय धेरै लिइरहनु आवश्यक छ जस्तो लाग्दैन। खेलकुद के हो, विभिन्न विधाका खेलकुद के हुन्, कोही शारीरिक क्षेत्रका, कोही मानसिक क्षेत्रका, कोही मानसिक र शारीरिक दुवैका मिश्रणको रूपमा खेलिने विभिन्न प्रकारका खेलहरू छन्। इन्डोर, आउटडोर सबै प्रकारका सबै खेलहरूप्रति मेरो शुभकामना छ। हामीले उन्नति गर्नुपर्छ। म खास गरी यङ जेनेरेसनलाई यस्तै क्रिएटिभ काममा लाग्न र आफ्ना असल कर्महरूले सुपरिचित हुन, त्यस बाटोमा लाग्न आजको नयाँ पिँढीलाई, नयाँ पुस्तालाई आग्रह गर्न चाहन्छु।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुँदैछ। एनपीएलमा 8 फ्रेन्चाइज टोली सहभागी हुनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुनेछ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।